प्रिय दर्शकवृन्द नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम प्रमुख समाचारहरू।
क्षेत्रको विकाससँगै चिनारीसम्म यात्रा तय गर्नुपर्ने डाक्टर महेन्द्र पी लामाको भनाई। दार्जिलिङ तराई डुवर्स युनाइटेड फाउन्डेसनले 25 सूत्रीय बुँदा लिएर कार्य थालेको उनको जानकारी। भागोपको गोर्खा राष्ट्रिय भेला कार्यक्रममा गोर्खा राष्ट्र निर्माण मोर्चाले पनि जनाउने सहभागिता। अनि गोर्खा जनमुक्ति मोर्चाको दिल्लीमुखी कार्यक्रम गोर्खा भेलामा हिजोबाट नै मोर्चा समर्थकहरू प्रस्थान हुन थालेको जानकारी।
क्षेत्रको विकाससँगै चिनारीसम्म पुग्ने यात्रा तय गर्नुपर्ने डाक्टर महेन्द्र पी लामाले आज बताएका छन्। यस विषय दार्जिलिङ तराई डुवर्स युनाइटेड फाउन्डेसनले 25 सूत्रीय बुँदाहरू लिएर कार्य थालेको उनले अवगत गराएका छन्। दार्जिलिङ तराई डुवर्स युनाइटेड फाउन्डेसनको माध्यमबाट दार्जिलिङ पहाडको समस्या हल गर्ने योजना तयार गरिएको डाक्टर महेन्द्र पी लामाले आज बताएका छन्। कालेबुङमा आज सम्पन्न एक पत्रकार सम्मेलनमा उनले पत्रकारहरूलाई सम्बोधन गर्दै क्षेत्रको विकाससँगै गोर्खाहरूको चिनारीको समस्या हल गर्ने कुरा सार्वजनिक गरेका छन्। क्षेत्रको समस्यालाई निदान गर्नु नै दार्जिलिङ तराई डुवर्स युनाइटेड फाउन्डेसन गठन गरिएको उनले बताएका छन्। फाउन्डेसनको माध्यमबाट अहिले दुईवटा कार्यहरू थालिएको भन्दै जनसभाबाट जनतालाई अवगत गराउने र अर्कोतिर जनचेतना अभियान पनि सुरु गरिएको उनले जानकारी गराएका छन्।
दुईवटा काम गर्दैछौँ, एउटा चाहिँ जनसभाहरू गर्दैछौँ अघि, अनि दोस्रो चाहिँ हामीले जनचेतनाका कुराहरू गाउँ बस्तीतिर सहर बजारमा पुर्याउँदैछौँ, पहाड समतल तराई सबैमा। यो दुईटा विशेष काम गर्दैछौँ।
एकातिर क्षेत्रको विकासलाई लिएर एउटा समस्या नै खडा भएको छ भने अर्कोतिर भारतमा गोर्खाहरूको चिनारी अर्को समस्या रहेको छ। राज्य गठनमा सदनमा हुनपर्ने बहुमत दार्जिलिङको एकजना सांसदले के गर्न सक्छ भन्ने प्रश्न उनलाई गर्दा पहिले सदनमा पस्नु महत्त्वपूर्ण रहेको, त्यसपछि सही ठाउँमा सही समयमा मागलाई उठान गरे असफल नहुने उनले बताएका छन्।
पहिला सदनमा पसौँ अघि, सबै कुरो गर्नुको अगाडि बताउनु जरुरत पनि छैन, राम्रो पनि होइन। त फेरि तपाईँ हामी किन खिन्न चित्त गर्नु कि एकजनाले के गर्नु सक्छ भनेर। हेर्नुहोस्, धेरै गर्नु सक्छ एकजनाले। एकजनाले नगरेको कारणले नै यस्तो भएको, धेरै काम गर्न सक्छ।
यसै सन्दर्भमा उनले नेपाली भाषा मान्यता विषयमा पनि सही समय र सही ठाउँमा उठाएको माग पूरा भएको उदाहरण पेश गरेका छन्।
मलाई लाग्छ त्यति बेला भारतको संसदमा राज्यसभा र लोकसभा गरेर 3 जना नेपाली भाषी सदस्यहरू थिए। अनि भाषालाई मान्यता दिनुको लागि सदनमा बहुमतको जरुरत थियो। अब तर पनि त बहुमत आयो। त्यही भाषालाई मान्यता 1953 देखि 1992 सम्म दिएन, होइन, अगस्त महिनासम्म। अनि अगस्त महिनामा त्यही भाषाले त्यही सदनमा बहुमत ल्याएर संशोधन, संविधानमा संशोधन ल्याएर पायो। इतिहास त साँचो छ।
यता केन्द्रमा हाल देखा परेको परिवर्तनको हावा विषय प्रश्न गर्दा अहिले नै राष्ट्रको राजनीतिसँग सरोकार राख्न नहुने भन्दै पर्खेर निर्णय गर्नुपर्ने संकेत दिएका छन्।
तर हाम्रो अडान, हाम्रो टेक र हाम्रो स्थिति के हो भन्दाखेरि अब हाम्रो छुट्टै राज्यको संग्राम लडाईँलाई संसदमा पुर्याउनु पर्छ। अनि संसदमा पुर्याएको खण्डमा मात्र यो कुराले ठिक समय, ठिक ठाउँमा, ठिक प्रकारले र ठिक समयमा यो कुराले एउटा ध्यान आकर्षण गर्न सक्छ। अघि त्यति बेला कङ्ग्रेसको, बीजेपीको, कुनै पनि राष्ट्रिय र क्षेत्रीय दलहरूको हामीलाई सहायताको जरुरत पर्छ। अनि समय आएपछि यो सहायता बारेमा विचार विमर्श गर्नुपर्छ।
आगामी 17 अनि 18 दिसम्बरको दिन दिल्लीमा भागोपले आयोजना गर्ने भएको गोर्खा राष्ट्रिय भेलामा गोरानिमोले पनि सहभागिता जनाउने भएको छ।
आगामी 17 अनि 18 दिसम्बरको दिन दिल्लीमा भागोपले आयोजना गरेको गोर्खा राष्ट्रिय भेला कार्यक्रममा कालेबुङबाट गोर्खा राष्ट्रिय निर्माण मोर्चाले सहभागिता जनाउने भएको आज पार्टी अध्यक्ष दावा पाखरिङले जानकारी दिएका छन्। साथै अहिले घडी केन्द्रमा बीजेपीको सरकार बनिने सम्भावना रहेको बताउँदै अब यसचोटि पहाडबाट निर्दलीय उम्मेद्वार पठाउँदा राम्रो हुने उनले बताएका छन्। यसका साथै यता गोर्खाल्यान्डको मुद्दा अझ नमेटिएको बताउँदै तेलङ्गाना भए गोर्खाल्यान्डको बाटो खोलिने पनि उनले बताएका छन्। साथै अब गोर्खाहरू जाति जातिमा नभङ्गालिएर एक सूत्रमा बाँधिएर अघि बढे मात्र गोर्खाहरूको पहिचान यथावत रहने उनले बताएका छन्।
यस अतिरिक्त उनले उक्त भेलामा केवल धरना मात्र नभएर नयाँ कार्य पनि बताएका छन् भने 10 दिसम्बर 2010 को दिन गोर्खा राष्ट्रिय निर्माण मोर्चा पार्टीको स्थापना भएको हुनाले आगामी 10 दिसम्बरको दिन पार्टीको स्थापना दिवस पालन गर्ने भएको पनि उनले थप बताएका छन्।
हामीले हाम्रो क्यान्डिडेट पठाउँदाखेरि जहिले पनि कंग्रेसको क्यान्डिडेट पठायो बीजेपीको गभर्नमेन्ट हुन्छ, बीजेपीको क्यान्डिडेट जिताएर पठायो कंग्रेसको गभर्नमेन्ट हुन्छ। यसकारण यसपल्ट चाहिँ हामीले निर्दलीय उम्मेद्वार हामीले पहाडबाट जिताएर पठाउँ ताकि गएर दिल्लीमा आइदर कंग्रेस आओस् या बीजेपीको एनडीए आओस्, युपीए र एनडीए जुनै आए पनि हामी त्यहाँनिर सहभागिता जनाउन सक्छौँ अनि गोर्खाल्यान्डको लागि हामी कुरोहरू अगाडि बढाएर लान सक्छौँ भन्ने हाम्रो जुन खालको प्रण छ त्यसलाई साँच्चै नै सहयोग पुग्छ जस्तो संकेत हामीलाई लागेको छ।
आगामी 13, 14 अनि 15 दिसम्बरको दिन दिल्लीमा सम्पन्न हुने धरना कार्यक्रममा कालेबुङबाट मोर्चा केन्द्रीय समिति संयोजक नोर्देन लामाको नेतृत्वमा 558 जनाले सहभागिता जनाउने भएको छ।
आगामी 13, 14 अनि 15 दिसम्बरको दिन दिल्लीमा मोर्चाले आयोजना गरेको धरना कार्यक्रममा 558 जना यहाँबाट जाने भएको, जसमा 470 जना पुरुष अनि 75 जना महिला रहेको र उक्त टोली मोर्चा केन्द्रीय समिति संयोजक नर्देन लामाको प्रतिनिधित्वमा जाने भएको आज मोर्चा महकुमा महासचिव कुमार चामलिङले बताएका छन्।
र हाम्रो टोली, यो धरना प्रदर्शन गर्ने टोलीहरू चाहिँ हिजो 8 तारिकदेखि नै प्रस्थान गर्न सुरु गरिसकेका छ र अन्तिम टोली चाहिँ हाम्रो 11 तारिक चाहिँ यहाँबाट प्रस्थान हुनेछ।
आगामी 11 दिसम्बरको दिन कालेबुङ त्रिकोण पार्कमा हिल तृणमूल युवा संगठनले जनसभा गर्ने भएको छ।
आगामी 11 दिसम्बर बुधबारको दिन कालेबुङको त्रिकोण पार्कमा हिल तृणमूल युवा संगठनको जनसभा सम्पन्न हुने भएको छ। जनसभा हुने भएको कुरा आज एक पत्रकार सम्मेलनमा तृणमूल नेता छेवाङ भोटियाले जानकारी दिएका छन्।
तारिक बुधबारको दिन कालेबुङमा हाम्रो हिल तृणमूल युथको एउटा जनसभा आयोजना गरेका छौँ र पहाडका सम्पूर्ण दाजुभाइहरूलाई हामी आह्वान गर्न चाहन्छौँ।
यसका साथै कालेबुङमा यस्ता जनसभा आयोजन गर्नुको उद्देश्यबारे तृणमूल युवा संगठनका अध्यक्ष प्रणय प्रधानले बोल्दै अहिलेसम्म युवाहरूलाई पहाडमा मिसयुज मात्र गरिएको बताउँदै सही बाटो दिलाउन सभाको आयोजन गरेको बताएका छन्। सभाको आयोजन गरिएको बताएका छन् भने सभालाई सफल तुल्याउन जनतालाई आह्वान गर्दै उक्त दिन पहिले शहरमा र्याली निकाल्ने भएको जानकारी दिएका छन्।
जति पनि 21 वर्ष र विगतको 7 वर्षमा जुन प्रकारले युथहरूलाई जहिले पनि मिसयुज गर्ने कामहरू भयो, मिसगाइड गर्ने कामहरू भयो, तर आज पहाडमा हामीले एउटा लिडर, आज युथहरूले के महसुस गर्दैछौँ भने हिल तृणमूल युथ कङ्ग्रेसको युथहरूले के महसुस गर्दैछन्, हामीले सच्च एउटा युथहरूको निम्ति कुछ गरिदिने, कुछ बोलिदिने, दिशा निर्देश दिने चाहिँ लिडरहरू आजको दिनमा हामीले कालिम्पोङबाट पाएका छौँ। र हामी फर्स्ट यो प्रोग्राम हाम्रो 11 बजी हामी एउटा र्याली निकाल्नेछौँ, बजार परिक्रमा गर्नेछौँ, त्यसपछि हाम्रो प्रोग्राम स्टार्ट हुनेछ। र हामी सम्पूर्ण हाम्रो हिल्सका तृणमूल कङ्ग्रेसका नेता नेतृत्वगण सबैलाई हामी निम्ताएका छौँ र यो प्रोग्राम एकदमै शान्ति ढङ्गले गरिदिने भन्ने म अब युवा भाइलाई म अपिल गर्दैछु, यहाँबाट एउटा डिसिप्लिन मेन्टेन गरिदिने।
पूर्व आइएएस तथा वर्तमान नगर अध्यक्ष एलबी परियारको मृत्युमा आज मोर्चा महकुमा कार्यालयमा शोकसभा सम्पन्न भएको छ।
आज दिउँसो मोर्चा कार्यालयमा नगर अध्यक्ष एलबी परियारको निधनप्रति एक शोकसभा सम्पन्न भयो। उक्त शोकसभामा मोर्चा महकुमा समितिका सभापति सरिता राई, सचिव कुमार चामलिङ, संयोजक नोर्देन लामा, केन्द्रीय समितिका सदस्य विजय सुन्दास, तारा लोहर लेप्चा अनि सभासद दवा लेप्चा मुख्य रूपमा उपस्थित रहेका थिए। 2 मिनटको मौन धारण गरेपछि स्वर्गीय परिवारको तस्बिरमाथि उपस्थित सम्पूर्ण मोर्चा कार्यकर्ताहरूले खदा अर्पण गरे। सभालाई सम्बोधन गर्दै महकुमा समितिका सभापति सरिता राईले परियारको मृत्युले कालिम्पोङ मात्र होइन जाति नै शोकमा डुबेको अनि परियारले गोर्खाल्यान्डको आन्दोलनमा महत्वपूर्ण भूमिका निर्वाह गरेका कुरा बताइन्। अवकाश प्राप्त गरेर पनि उनले जातिको निम्ति ठूलो योगदान गरेको साथै यस्तो गौरवशाली व्यक्ति पहाडले फेरि पाउन नसक्ने कुरा पनि राईले बताइन्। उहाँले परियारको आत्माप्रति चिर शान्तिको कामना पनि व्यक्त गरिन्।
त्यसमा हामी सम्पूर्ण गोर्खा जनमुक्ति मोर्चा खुबै शोकित छौँ र उनको परिवारमा जुन आघात यस बेला पुगेको छ।
तामाङ विकास परिषद विषयलाई लिएर हिजो टिस्टामा अखिल भारतीय तामाङ युथ संघले सभा गरी शाखा गठन गरेको छ।
तामाङ विकास परिषद गठन लिएर पहाडमा अहिले अखिल भारतीय तामाङ युथ संघ लागि परेको छ। यस कुरालाई केन्द्रमा राखेर तीव्र रूपमा शाखा संगठन गठन गरिरहेको छ।
संघले हिजो टिस्टामा पनि शाखा संगठन गठन गर्यो। शाखा गठन गर्न बसेको सभामा क्षेत्रका तामाङहरू उपस्थित रहेका थिए। उक्त सभाले शाखा अध्यक्ष सन्तोष तामाङ, उपाध्यक्ष देवराज तामाङ, सचिव मिलन तामाङ, सहसचिव सन्दीप तामाङलाई चयन गरेको छ। यसका साथै 4 जना कार्यकारिणी सदस्यहरू पनि चयन गरिएको छ। सभाको अध्यक्षता पासाङ तामाङले गरेका थिए भने यस कार्यक्रम विषय सहसचिव सन्दीप तामाङले प्रकाश पारेका छन्।
र विशेष हामी के गर्न चाहन्छौँ भन्दा यो सङ्गठनबाट चाहिँ अब हाम्रो है सरकारले जुन चाहिँ एउटा ट्राइबल जातिहरूलाई यसरी सहुलियतहरू दिइरहेको छ है, धेरै प्रकारको यसरी ट्राइबलको धेरै राम्रो राम्रो यसरी विकासहरू भइरहेको छ, तर हाम्रो तामाङ जाति चाहिँ यसरी छोडेर गएको छ है। र यसमा हामीले अब यो सङ्गठनद्वारा चाहिँ हामी यसरी अगाडि बढ्न चाहन्छौँ।
हवस् त दर्शकवृन्द, केटिभी समाचारमा अहिलेलाई यति नै। हाम्रो समाचारको प्रमुख अंश, ब्रेकिङ न्युज, टप स्टोरी आदि कुनै पनि समय अनलाइन हेर्न सक्नुहुनेछ, जसको निम्ति लगइन गर्नुहोस् www.kalimpongtv.com। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।